ब्रह्म सर्वसत्ता सर्वनियन्ता सर्वाधिष्ठान भइगयो। कसरी भयो मैले देखेको छुइनँ। शाब्दोपदेशात, आप्तोपदेशात, शब्द प्रमाणात, शब्द प्रमाणद्वारा हामी कति प्रमाण मान्छौँ? 4 प्रमाण मान्छौँ, होइन? 5-6 पनि मानौला। र मूलतः हामी प्रत्यक्ष मान्छौँ, अनुमान मान्छौँ, हो, अनुमिति मान्छौँ, उपमान मान्छौँ, अनि शब्दलाई प्रमाण मान्छौँ। हामी केलाई प्रमाण मान्छौँ? शब्द। प्रत्यक्ष जे देख्यो त्यही भइगयो। अनुमान पर्वतो वन्यमान धूमात भइगयो, हो। उपमिति सादृश्य ज्ञानद्वारा उपमान पनि हामी मान्छौँ। हात्ती कस्तो हुन्छ, बाघ कस्तो हुन्छ भन्दा बिरालोभन्दा ठुलो त्यस्तै भन्दाखेरि त्यो लक्षणद्वारा बाघ मानिन्छ कि मानिँदैन? ए बाघ त्यस्तो हुँदो रहेछ, बिरालोभन्दा ठुलो मान्यो नि। र हामी शब्दलाई प्रमाण मान्छौँ। केलाई? गीतामा भनेको छ भनेपछि हामीले मान्यौँ। उपनिषदमा फलानु ऋषिले भने, हो, त्यसलाई भनिन्छ शब्द प्रमाण। यसलाई आगम प्रमाण पनि भनिन्छ चेतनजी। शब्द या आगम या आप्तोपदेश। त अब हामीले के बुझियो भन्दा एक ब्रह्म परमात्मा, परमात्माको विशेष लीलामा जगत रचना भयो। ब्रह्मले जगत रचना गर्ने बेलामा जुन जगतमा जीवको अस्तित्व भयो, जगत र जीवको अस्तित्वको आश्रय प्रकृति भयो। के भयो? प्रकृति भयो। ब्रह्मले जगत र जीवको जुन प्रपञ्च हो यसको आधार केलाई बनाउनु भयो? प्रकृतिलाई या मायालाई। केलाई? मायालाई बनाएर जगत भयो। र जगतमा जीव दुःखमा छ। जगतमा जीव के छ? दुःखमा छ। त भगवत इच्छाले उत्पन्न जो जीव हो उसले आफ्नो मूल धर्मलाई बिर्सेकोले गर्दा, जीव पनि भगवानको अंश हो, तर उसले मायालाई मात्रै देखेको, जगतलाई मात्रै देखेको, त्रिगुणलाई मात्रै देखेको, असज्जर दुःखलाई मात्रै देखेकोले गर्दा ऊ दुखी भएको प्रसङ्गमा भगवानले 15 अध्याय 7 नम्बर श्लोकमा भन्नुभयो, ममैवांशो जीवलोके जीवभूत सनातन। पहिलो लाइन समाधान वाक्य हो। वस्तुतः त्यो जीव जति पनि जीव छ, जति पनि जीव माने व्यवहारमा हेर्दा अनेक जीव देखिन्छन्, अनेक सङ्ख्या छ, लाखौँ करोडौँ सङ्ख्या छन्, तर वस्तुतः त्यो म हुँ म भन्ने पदार्थ तात्विक रूपमा एउटै हो। त्यो जीव मेरै अंश हो। जीव के हो? मेरै अंश हो। त्यस कारणले गर्दा तर किन मेरै अंश भएर पनि मबाट किन टाढियो भन्दा उसको मनलाई प्रकृतिमा रहेका, क्षेत्रमा रहेका इन्द्रियहरूले, वस्तु पदार्थहरूले, तन्मात्राहरूले के गरे? आकर्षण गरे। त्यस कारणले त्यो जीव मबाट टाढियो। कसरी टाढियो भन्दा शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। एतदपि या विचारितं किल। कसरी टाढियो? जस्तो प्रकारले वायुले गन्धलाई लिएर जान्छ, त्यस्तै प्रकारले यो जीवले ब्रह्मलाई नजानिकन, हो, परमात्मालाई नजानिकन अनेक अनेक गन्ध जस्तै जन्म जन्मको संस्कार, एकले अर्को संस्कारहरू बोक्दै संस्कारको लामो यात्रा गरिरहन्छ। अनि त्यो यात्रा गरिरहने क्रममा त्यो जीवले के गर्छ भन्दा श्रोत्र, चक्षु, स्पर्श आदिलाई अधिष्ठान बनाएर विषयको सेवन गर्छ। जबसम्म विषयले, कामनाले त्यो अगाउँदैन, मोक्षको यात्रा त्यसको सुरु हुँदैन भन्ने तात्पर्य हो। नअगाउन्जेलसम्म उसले त खाइरहन्छ नि त, पेटै भरिएको छैन, उसले कहाँ आत्मा के हो भनेर विचार गर्छ त। इच्छा वासनाको बन्दी भएर जीव के गर्छ? कुदिरहन्छ। यी कुराहरू अगाडिदेखि नै दोहोरिन्छन् भगवद्गीतामा। कसरी दोहोरिरहन्छ भन्दा 9 नम्बरबाट भगवानले भन्नुभयो, पठामः। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च
रसनं घ्राणमेव च।
अधिष्ठाय मनश्चायं
अधिष्ठाय मनश्चायं
विषयानुपसेवते।
विषयानुपसेवते।
उत्क्रामन्तं स्थितं वापि
उत्क्रामन्तं स्थितं वापि
भुञ्जानं वा गुणान्वितं
भुञ्जानं वा गुणान्वितं।
विमूढानानुपश्यन्ति
विमूढानानुपश्यन्ति
पश्यन्ति ज्ञानचक्षुषः।
पश्यन्ति ज्ञानचक्षुषः।
यतन्तो योगिनश्चैनं
यतन्तो योगिनश्चैनं
पश्यन्त्यात्मन्यवस्थितम्।
पश्यन्त्यात्मन्यवस्थितम्।
यतन्तोऽप्यकृतात्मानो
यतन्तोऽप्यकृतात्मानो
नैनं पश्यन्त्यचेतसः।
नैनं पश्यन्त चेतसः।
यदादित्यगतं तेजो
यदादित्यगतं तेजो
जगद्भासयते किलम्।
जगद्भासयते किलम्।
यच्चन्द्रमसि यच्चाग्नौ
यच्चन्द्रमसि यच्चाग्नौ
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
यच्चन्द्रमसि यच्चाग्नौ
यच्चन्द्रमसि यच्चाग्नौ
तत्तेजो विद्धि मामकम्।
तत्तेजो विद्धि मामकम्।
अगाडि इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानमुच्यते। त्यो के को सन्दर्भमा आएको थियो त्यहाँ? काम र क्रोध। अर्जुन मान्छेलाई अप्ठ्यारो काम र क्रोधले छ। काम र क्रोध कहाँ बस्छ भन्दा इन्द्रिय मन बुद्धिमा बस्छ है, अधिष्ठान गर्छ है। भन्दा अब यहाँ के छ? त्यो जीवले, त्यो जीव अथवा त्यो चैतन्यको जब शरीरसँग सम्पर्क हुन्छ अथवा शरीरको आश्रयमा रहेको म भन्नेवाला जो हो, अहम पदार्थ जो हो, जसलाई हामी जीवात्मा भन्यौँ, अहम भन्यौँ, वृत्ति भन्यौँ, होइन, आत्मा पनि भनियो त्यसलाई, आत्मा, जीवात्मा, अहम, देही। भगवानले गीतामा के भन्नुभयो त्यसलाई? देही आदि शब्दले सम्बोधन गरेको त्यो चैतन्य विशिष्ट सत्ता जो हो त्यो श्रोत्रम चक्षु स्पर्शनम रसनम घ्राणम च। श्रोत्रम श्रवणम, चक्षु नेत्रम, स्पर्शम स्पर्शनम त्वचम त्वचा। श्रोत्र भनेको कान, चक्षु आँखा, स्पर्शनम छाला, रसनम जिह्वा, घ्राणम नासिका आदि गरेका पाँच ज्ञानेन्द्रिय भए। के भए? श्रवण, त्वचा, नेत्र, रसना, नासिका, पाँच ज्ञानेन्द्रिय भए। अनि मन, अर्को के भयो? मन। छैटौँ मन भयो। छैटौँ के भयो? मन भयो। मनमा पाँच ज्ञानेन्द्रिय र मनमा अधिष्ठाय आश्रित्य, त्यो देहीले पाँच ज्ञानेन्द्रिय र मनमा आश्रित्य आश्रय लिएर यसको आधारमा प्रकट भएर के गर्दछ? विषयान उपसेवते। विषयान शब्दादीन विषयान, शब्द, स्पर्श, रूप, रस, गन्ध आदि विषयान उपसेवते।
अनुभवति। देहीले, शरीरान्त प्रविष्ट जो देही हो, त्यो देहीले मन अनि इन्द्रियको माध्यमद्वारा विषयको सेवन गर्छ। विषयको सेवन गर्दा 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 उसले आफूले आफूलाई र आफ्नो हेतु कारण परमात्मालाई उसले बिर्सिन्छ। भागवतमा एउटा कथा आउँछ, अभिज्ञात र पुरञ्जनको कथा आउँछ। कसलाई सम्झाउने प्रसङ्गमा? राजालाई। भो भो प्रजापति राजन, नारदजीले प्राचीन बरी नाम गरेको राजा बहुत कर्मकाण्डी राजा हुन्छ। अनि उसले कर्मकाण्ड धर्म गर्छु भन्छ, अनि बलि दिएको चाहिँ काबु बनाउँछ। अनि हे राजन, तिम्रा यज्ञमा यी होमिँदै गरेका पशुहरूले त तिमीलाई त अर्को जन्ममा त यसरी नै होम्छन् त। कहाँ यिनीहरू खुसी छन्? राजा भन्छन् होइन नि। अनि मैले त यस्तो सुनिरहेको थिएँ, यज्ञमा चढाएका पशु त सिधै स्वर्ग जान्छन् अरे नि त, त्यस्तो सुनेर। त्यसो भए आफै पसौँ न स्वर्ग जानलाई, स्वर्गको टिकट काट्दै अनि कुण्डमा हालौँ ती मान्छे, अथवा यज्ञ। सिधा कुरा छ त होइन, त्यहाँ शास्त्रै चाहिएन। स्वर्ग पशु पठाउने, स्वर्ग पठाउने हैसियत राख्ने मान्छे आफू गराएको छ कि छैन? त्यस्ता तर्क दिन्छन् क्या। पशु काट्दा पशु पोल्दाखेरि स्वर्ग गएर आफै जाउँ, आफ्ना घरका बाबुआमा पठाउँ हो, आफ्ना साथीभाइहरू स्वर्ग पठाउँ, डाइरेक्ट टिकट। यस्तो गर्नु हुँदैन। त्यतिखेर अनि जीव जगतमा कसरी भुलेको छ भन्दा सारा कार्यहरू अभिज्ञातले गर्छ। अभिज्ञात भनेको परमात्मा, परम सत्य, परम सत्ता। यो हावा चलिरहेछ, सृष्टि के भएर अडिरहेछ, हावामा छ भन्छन्, पृथ्वी गोलो छ भन्छन् होइन। अनि हावामा भएको त ती कसरी घुमिरहन्छ, फेरि सट्ट अलिकति तल पनि झर्नुपर्ने, त्यो पनि झर्दैन हो, ती अडिरहन्छ। यो सारा जगत चलाइदिने को छ? भगवान हो। यसलाई कुनै शक्ति के अथवा भौतिकवादीहरूले यसलाई शक्ति शब्द प्रयोग गरे पनि गुरुत्वहरू इत्यादि कारणले गर्दा यो ब्रह्माण्ड जगत चराचर जगत अडिएको छ। गुरुत्व चाहिँ कसरी अडियो त? गुरुत्व सृजन कसले गर्यो भन्ने बेलामा गएपछि त्यो सकिँदो रहेछ कुरो हो, त्यो कुरो सकियो हो। त्यसको सबैको फेदमा के हो? हामी केलाई मान्दछौँ? सबै गरेको भगवानले। हाम्रो पूर्वीय चिन्तन के हो? सबै जगत अडिएको, चराचर पिण्ड ब्रह्माण्ड चलेको, यहाँ करोडौँ प्रकारका जीवहरू एकैचोटि बसेका हो, अनि प्रत्येकमा एकै खाले सोच भए पनि अलग अलग जस्तो लागेको, प्रत्येक जीव अलग अलग जस्तो देखिएको, यसको सबैको पछाडि को छ? एक ब्रह्म छ। तर त्यो जीवले जगतमा इन्द्रिय र मनसँग जब संसर्ग भइसकेपछि, इन्द्रिय र मनसँग संसर्ग भएपछि उसले आफूले आफूलाई संसारैको रूपमा जान्दछ। अनि यो शरीर घर छ, नौद्वार भएको घर, यहाँभित्र पस्छ, नौवटा झ्याल ढोका भएका घरभित्र पस्छ। अनि त्यहाँ त्यो राजा त्यो पुरञ्जन नाम गरेको सहरमा चाहिँ एउटी सुन्दरी स्त्रीलाई देख्छ। त्यो स्त्री भनेको बुद्धि हो। हो, बुद्धिलाई स्त्रीको संज्ञा दिएको छ भागवत। किन भने त्यो बुद्धिले कैयौँ मिठा मिठा कल्पना गर्छ क्या, अनेकका विचारहरू, दर्शनहरू, चिन्तनहरू, मान्यताहरू आफै बनाउँछ। यसो भए यसरी सिद्ध गरौँ भन्छ, त्यो भएन त्यसो भए यसलाई यसो पनि भन्न सकिन्छ। बुद्धिले कतिवटा तर्कहरू ल्याउँछ र ती अनेक तर्कहरूलाई उसले चाहिँ चित्त बुझाउने बाटो बनाएर बुद्धिले चित्तलाई टेन्सन नलिन, यसो पनि भन्दा भयो त, मन विचलित हुन्छ। के हो? बुद्धिले एउटा उपाय दिन्छ, फेरि अर्को उपाय दिन्छ, फेरि अर्को उपायहरू दिन्छ। यसरी यो उपाय उपायको आश्रयमा रहेर विषयको सेवन गरिरहन्छ। संसारै ठिक हो भन्ने बनाउन खोज्छ है उसले। र जबसम्म बुद्धिले उपायहरू निकालिरहन्छ, तर्कहरू ल्याइरहन्छ, निर्णयहरू गरिरहन्छ, अत्यन्तै ब्रह्मभावमा पुगेका उपनिषद ऋषिहरूले चाहिँ भने यो बुद्धिको विषय पनि जब साधकले छोड्छ, तर्क मत मतान्तर छोडेर मौन अवस्थामा जब बस्छ, तब मात्रै विषयको चङ्गुलबाट ऊ छुट्छ। यसरी वर्षौँ वर्षदेखि विषय सेवन गरिरहन्छ अर्जुन। किनभने तिमी को हौ भन्दा आफू मन रूपमा छ, जीव नै के भएको छ? मन छ। र नारदजी त्यहाँ भागवतमा पनि त्यो तिमीले अभिज्ञातलाई चाहिँ जान्नुपर्छ। ऊ भएर तिमी भएको हो, तर तिमी भएपछि उसलाई बिर्स्यौ हो। नौद्वारमा पुगेपछि अभिज्ञातलाई बिर्स्यो। ब्रह्म भएर जगत भयो हो, तर जगत भएपछि जीवले ब्रह्मलाई बिर्स्यो। जगत देखेपछि, जगत प्राप्त भएपछि अध्यात्म के हो? जगतभन्दा भिन्न ब्रह्म छ, त्यसलाई जान, बुझ, अनुभव गर भन्नु अध्यात्म हो। सरल भाषामा भन्दा हिजो हामीले अलिक अप्ठ्यारा कुराहरू गऱ्यौँ नि, यस्ता कुराहरू अहिले गर्दा टेन्सन हुन्छ, बुझ्यौ नि। सजिलो के हो? जीव जगतमा बिर्स्यो, खेलमा भड्किरहेको छ, खेलमा आएर परमधामलाई मनुष्यले आफ्नो परमधाम, आफ्नो परमात्मालाई बिर्स्यो। त यिनको यी त जगायके पुरो पुरो मनोरथ काम, खेलमा जगाउनु पर्यो। त्यो इन्द्रिय र मन नै हो म भन्ने मनबाट विषय भोगिरहेको जीवलाई, देहीलाई फर्काइदिनु पर्यो, बिउजाइदिनु पर्यो। यसरी विषय सेवन गर्छ। कसरी गर्छ? उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। अनि यो सारा चक्रलाई कसले देख्छ, कसले देख्दैन, कसले जान्दा छ, कसले जान्दैन? भगवानले भन्नुभयो, हे अर्जुन, विमूढाः उत्क्रामन्तं स्थितं वा अपि भुञ्जानं गुणान्वितं वा न अनुपश्यन्ति। ज्ञानचक्षुषः पश्यन्ति। हे अर्जुन, विमूढाः अविवेकिनः, विमूढाः मूढाः विमूढाः, यो वि उपसर्गले मूढकै अर्थलाई बढायो है यहाँ। ल, उपसर्गले कहिले अर्थ बदल्छ, कहिले त्यही अर्थलाई बढाउँछ, कहिले विपरीत गर्छ। त यहाँ मूढा मूर्खाः विमूढाः विशिष्टा मूर्खाः विमूढाः मूर्खहरूका पनि अलिक वरिष्ठ मूर्खहरू। अविवेकिनः पटक्कै बुझ्न नचाहने, आत्माको सत्यको साधनाको कुरो चाहिँ गर्नै नहुने त्यस्ता विमूढा। एउटाले अलिअलि सुन्न चाहिँ खोज्छ, अर्को ती कुरो ती कुरै नगर भनिहाल्ने, त्यस्ता छन् कि छैनन् त? बहुमतमा छन् नि विमूढाः। ती विमूढाः उत्क्रामन्तं स्थितं भुञ्जानं, उत्क्रामन्तं ऊर्ध्वं गच्छन्तं, उठ्दै गरेको, बढ्दै गरेको, स्थितं तिष्ठन्तं रहिरहेको, वर्तमान अवस्थामा विद्यमान रहेको, भुञ्जानं भुञ्जानम अनुभवन्तम अनुभव गर्दै गरेको, विषयहरू कसरी आउँदैछन्, विषयमा जीव जगत कसरी स्थित छ, कस्ता कस्ता अनुभव भोगाइहरू हुँदैछन् भन्ने कुरोलाई वा न अनुपश्यन्ति, विमूढहरू गुणरूप भइसकेपछि त्यसलाई देख्दैनन्, न अनुपश्यन्ति न जानन्ति न अनुभवन्ति, तिनीहरूको अनुभवमा आउँदैन। ऊ जगतरूप हुन्छ र यही नै हो भन्ने उसले मान्दछ। कसले देख्दछ त? शरीरमा रहेर विषयको सेवन गर्दै गरेको यो जीवलाई हो, शरीर बुढो हुँदैछ, म यत्रो भएँ, यो पाएँ, यो प्राप्त गरेँ भन्दा भन्दा दिनै पछि मरिरहेको छ, आयु क्षीण हुँदैछ, इन्द्रियका शक्तिहरू घट्दैछन्, रोगहरू लाग्दैछ, इन्जिन कमजोर हुँदैछ। यो कुरोलाई उसले देख्दैन। म जाँदैछु, म खाँदैछु, म केही हुँदैछु भन्ने मान्छ। कसले? विमूढाले, मूर्ख व्यक्तिले। उसले देख्दैन यो उतार चढावलाई। कसले देख्छ? इन्द्रियैः विषयान अनुभवन्तं वा एनं जीवं मूढाः न कदापि ज्ञातुं शक्नोति। इन्द्रियासक्त यो जीवलाई मूर्ख व्यक्तिले देख्न सक्दैन। ज्ञान नेत्रा पुनः अवश्यम तम ज्ञातुं शक्नुवन्ति। जो व्यक्ति रोकिएर विचार गरेर, अरे 20-50 वर्षदेखि खाएको खाइछ, कसले खाँदैछ, किन खाइयो र विचार गर्यो भने म कैयौँ वर्षदेखि यो कुरो भनिरहेको छु, के भन्दैछु, रोकिएर हेऱ्यो भने हो। सचेत हुनु भनेको के हो? रोकिएर हेर्नु। संसार हामी नसोचिकन यही हो भनेर रात दिन कुदिरहेको छ नि त संसार। तर ज्ञान मार्ग कहाँबाट सुरु हुन्छ बोध भन्दा जे गरेको कर्मलाई पनि गरिरहेका कर्मलाई रोकिएर हेरियो हो, म किन गर्दैछु भनेपछि अब ज्ञान सुरु हुन्छ। बेहोसीमा हरेक थोक गर्दैछु, म पढ्दैछु, किन पढ्दैछु, बोल्दैछु, किन बोल्दैछु, खाँदैछु, किन खाँदैछु, हो। हरेक कुरामा जब मान्छे गम्भीर हुन्छ, हुन आफै चलिरहेछ सिस्टम, र चलिरहेको सिस्टमलाई जब गौर गरेर उसले हेर्छ भने उसको ज्ञान चक्षु, यसलाई के भनिन्छ? ज्ञान चक्षु, प्रज्ञा चक्षु, तेस्रो नेत्र, महादेवको तेस्रो नेत्र भनिन्छ नि। त्यो तेस्रो नेत्र भनेको चाहिँ ज्ञान चक्षु हो। तेस्रो नेत्र खोल्नु भनेको चाहिँ के हो? ज्ञान चक्षुले हेर्दा मात्रै देखिन्छ, ए यो त यसरी मलाई त गुणले कुदाउँदै रहेछ, म त गुणको पछि लाग्दै रहेछु, म त इन्द्रियको विषयको पछि लाग्दै रहेछु, यस्तो त हुनु हुँदैन भनेर जो साधक रोकिन्छ। नत्र हरेक विषयमा अनेक शीर्षकमा मान्छे गुणकै पछि लागिरहेको छन्। धर्म गर्ने शीर्षकमा पनि विषयकै उपसेवन गर्छ, सेवा गर्ने शीर्षक राख्छ, विषयकै भोग गर्छ, हो कि होइन? धर्म चर्चा लोकहित गर्ने शीर्षक बनाउँछ, विषयकै सेवन गर्छ। त्यो जीव कति बाठो हुन्छ भने उसले जे गरेर पनि संसारको आफ्नो त्रिगुणको काम बनाउन लाग्छ। हो, उसले जे गर्दा पनि विषय सेवन गर्छ है, चाहे भुइँमा बसोस् कि जमिन मुनि बसोस् कि महलमा बसोस् कि, हो, राता पहेँलो लुगा लगाएर हिँडोस् कि, हो, अनेकका नियम आचरण पालन गरेको जस्तो देखाओस् कि, विषय सेवन गर्छ। यो कुरो कसले चाल पाउँछ? पश्यन्ति ज्ञान चक्षुषः। जो व्यक्ति गम्भीर एक पाइला रोकिएर हेर्छ, कहाँ जाँदैछु म, नसोच्दा त गएकोकै छ। एकछिन गम्भीर भएन, एकछिन सजग भइएन भने के के गर्छ मनुष्यले, सोच त। मनमा कस्ता कस्ता दुर्भावनाहरू उत्पन्न हुन्छन्, हो, कस्ता कस्ता इच्छा कामनाले सताउँछ। त्यो इच्छा कामनाले सताएको बेलामा मान्छे झसङ्ग भएर हौ के हुँदैछ हौ, म त मेरो त यस्तो थियो पहिला उद्देश्य, म के गर्दैछु, के गर्न आएको, के गर्न थाल्छ, के भयो त? विषय वासनाले जीवलाई तान्यो। यसलाई मुढाहरूले देख्दैन। भन्नुको मतलब अर्को के पनि बुझ्यो भने जबसम्म हामी हाम्रो क्रियाकलाप, इन्द्रिय र मनको गतिविधि चाल पाउँदैनौँ, मूर्ख भइयो। के भइयो? मूर्ख भइयो। जबसम्म चाल पाउन थाल्छौँ अनि बल्ल ज्ञानी अथवा ज्ञानको बाटोमा हामी अघि बढ्न थाल्यो। जबसम्म म यो जीव जगत नै हो भन्ने मलाई लाग्छ तब म के छु? मूर्ख छु, म अज्ञानमा छु, म दुःखमा छु। हो, जब केही होस आउन थाल्यो, हो, सुनेर बुझेर प्रयोग गरेर होस आउन थालेपछि ज्ञान आयो। त्यो ज्ञानको स्थिति, होसको स्थिति बढेर अज्ञानलाई जब जित्छ तब तेस्रो ज्ञान चक्षु खुल्छ र साधक शान्त हुन्छ। ज्ञान नेत्रा पुनः अवश्यम तम ज्ञातुम शक्नुवन्ति। ज्ञान नेत्रले मात्रै त्यसलाई जान्न सक्छ र मनुष्यले प्रयत्न गरेर ज्ञानको लागि काम गर्नुपर्छ। कसो गर्दा म ज्ञानी बन्छु, कसो गर्दा ममा होस आउँछ, कसो गर्दा मेरो चित्तवृत्ति स्थिर हुन्छ, कसो गर्दा मेरा इन्द्रियहरू वशमा आउँछन् भनेर जीवले प्रयत्न गर्नुपर्छ भनेर भगवानले हामीलाई श्लोक सङ्ख्या 10 मा सम्झाउनुभयो अर्जुनको माध्यमद्वारा। हो, योगीहरू जो छन् नि अर्जुन, बहुत मेहनत गरेर बहुत परिश्रम गरेर योगीहरूले यसलाई पत्ता लाउँछन्। पश्यामः। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः। विचार बिर्सियो नि त जीव, विस्मृति छ जगतमा। यतन्तः योगिनः च एनं, मन कस्तो छ भने नि, गीता हेर्दैछौ नि तिमीहरू श्लोक हेर्दा हेर्दा अघि के के सोचेर कहाँ गएर बजारमा के किनी पो हाल्छ, हो कि होइन भन त? यहाँ यतन्त भन्दै थियो, यतन्त भन्दा भन्दै के सम्झिन्छ र फलानु मान्छेलाई भेटिवरी गफ गर्दै अनि बुझिस् भन्छ, गीता पढ्दै थियो। मन कस्तो रहेछ त मनिराम, हो, बडो गाह्रो। र यो कुरो गीतामा हेर्नु, 2 अध्यायदेखि यो मनको कुरो आएको, कुनै पनि अध्यायमा छ जहाँ चाहिँ मनलाई छोडिदेऊ त मेहनत नगर, अभ्यास नगर, मन इन्द्रियलाई नजित भनेको कहीँ छ? प्रत्येक अध्यायमा योगका नाम फरक फरक आउँछन्, तर कुरो के आउँछ? तिमी यसले गर्दा दुखी छौ। दुःखको कारण के छ? मन। जगत भनेकै के रहेछ? मन रहेछ। मनले नै मान्छेलाई रुवाबासी गराएको छ। गीता हेरेको, श्लोक हेरेको, हेर्दा हेर्दै खाजाहरू सम्झेर, मान्छे सम्झेर, के सम्झेर, ती श्लोकमै नि यशोदा माताले कृष्णको अनुहारमै ब्रह्माण्ड देखे जस्तो श्लोकमै सबै ब्रह्माण्ड। ब्रह्माण्ड किन देखिँदो रहेछ भन्दा सबै मनमा ब्रह्माण्ड लिएर हिँडेकोले गर्दा जहाँ हेरो ब्रह्माण्डै देखिँदो रहेछ हो। त्यस कारणले गर्दा यतन्तः योगिनः च एनम आत्मनि अवस्थितं पश्यन्ति। एकदम मेहनत गर्ने। कोलाहलं न कुर्वन्तु, सा अपि विस्मरति किं कुर्मः। यतन्तः अपि अकृतात्मानः अचेतसः एनं न पश्यन्ति। यतन्तः योगिनः, यतन्तः प्रयत्नवन्तः, कोसिस गरिरहने। यतन्तः किं करोति? प्रयत्नवन्तः योगिनः। का अस्ति पृष्ठे, का अस्ति? गगन अस्ति। योगिनः समाहित चित्ताः। हेर, यतन्त शब्दलाई ध्यान देऊ नि। एकचोटि योगी भएपछि सकियो भन्ने हुँदैन नि। मेहनत गरिरहने, लागिरहने। कुर्सीमा बसे जस्तो होइन योगी हुनु भनेको। एकचोटि त्यहाँ बसौँ मात्रै न म, एकचोटि बस्नलाई कत्रो मेहनत गर्छ।
खट्ट बसेपछि अब भोलिदेखि सुतिरहँदा पनि भयो, केही नगर्दा पनि भयो, ठगेको ठगै गर्दा पनि भयो। तर योगी त्यस्तो होइन नि। योगी त झन् रातभरि पनि सुत्न पाउँदैन, विचार गरेको गरे गर्नुपर्छ, हरेक कुरामा होस हुनुपर्छ। र यतन्त शब्दलाई ध्यान दिऊ। यतन्तः प्रयत्नवन्तः योगिनः समाहित चित्तः, जसले मन र इन्द्रियलाई वशमा गर्ने, नियन्त्रण गर्ने, सही बाटोमा लाउने कोसिस गर्ने जो योगीहरू हुन्, ध्यानद्वारा सततम प्रयतमानः एव ज्ञानिनः, ध्यानद्वारा निरन्तर प्रयत्न गरिरहने योगीहरू मात्रै देहे वर्तमानम इमं द्रष्टुम शक्नुवन्ति। देहमा वर्तमान जीव तत्व के हो भन्ने कुरोलाई द्रष्टुम सक्नुवन्ति, जान्न सक्छन्। जीवत्व के रहेछ भन्ने कुरोलाई जान्न सक्छन्। नत्र ध्यान नदिनेले त जान्नै सक्दैन। यसो हेर्छ, हात देख्छ कि त्यो जीव हुनु हो, हातमा यहाँ के भइरहेको छ, हिजो फुस्रो फुस्रो थियो, आज चिल्लो छ, के देख्छ उसले? के को वर्तमान जीवलाई देख्नु? यसो हेर्छ, नाक देख्छ, कालो छ कि सेतो छ, अग्लो होचो देख्छ, के को जीव देख्नु हो? दुब्लो पातलो के छ, बलियो मोटो देख्छ, हेर्दाखेरि फ्याटै देखिहाल्छ त, एक्सरे गरे जस्तो हो। यसो हेर्दा त केही देखिँदैन, भरे एक्सरे गर्दा त अर्कै हुन्छ नि। त्यो योगीले ध्यानादिभिः सततम प्रयतमाना एव ज्ञानिनः, कस्ता ज्ञानिनः? ध्यान आदिद्वारा, अभ्यासद्वारा, सततम निरन्तरम, एकचोटि पोहोर अभ्यास गरेकोले उहाँलाई अहिलेसम्म भइरहेको छ भन्ने हुँदैन, निरन्तर कोसिस गरिरहने प्रयत्नशील साधकहरू ले मात्रै देहमा वर्तमान जो जीव हो, संसार चल्नेवाला, संसारमा व्याप्त जो अहम पदार्थ हो, त्यसलाई देख्दछन् उनीहरूले। ए खेला त यसको पो रहेछ, थाहा पाउँछन् उनीहरूले। यततः अपि अकृतात्मानः, यततः अपि अकृतात्मानः, कोसिस गरिरहेको छ तर अकृतात्मा छ। कस्तो? असंस्कृतात्मा। कोसिस चाहिँ गर्दैछ तर स्थिर भइसकेको छैन भन्ने उसले त्यस्ता अचेतसः एनम न पश्यन्ति, त्यस्ता अविवेकीले यसलाई देख्न सक्दैन। यसो बसिहाल्दा कहाँ बोध भइहाल्छ त? दुई चारवटा श्लोक पढ्दै गर्दा कहाँ बोध भइहाल्छ, झन् भड्किन सक्छ। बरु पढ्दै नपढेको बरु ज्ञानी हो हजुर भनेर मानिरहेको हुन्छ, अलिअलि पढ्यो भने झन् बटारिन्छ र उसले भनेको पनि मान्दैन, आफू पनि जान्दैन, बडा अप्ठ्यारो दशामा पुग्छ है अल्पज्ञ चाहिँ। कि पटक्कै अज्ञलाई राम्रो अज्ञ मान्ने हो, त्यो दिदी जस्तो नि, एक रुपियाँ बचाउने दिदी जस्तो भनेको मानो हजुरआमाहरूलाई, हजुरआमा राज्यले यसो गर्नुभएको छ है, यस्तो हो भनेर मानेर हजुरआमाले राज्य भनेर सेवा पूजा गरेर राज्यसँग गफ गर्छन् हजुरआमाहरू। अब पढेको तिमीहरूलाई न राज्यसँग गफ गर्न सक्छ, न जगतबाट अलग रहन सक्छ, हो, न हो भन्न सक्छ, न होइन भन्न सक्छ। के भयो त? अल्पज्ञ पेन्डुलम भयो। के भयो? पेन्डुलम भनेको के हो? घडीको सिन्को हुँदो रहेछ मुनि एउटा, त्यसलाई यता उक्ली पनि हाल्दैन, यता पनि गइहाल्दैन, फेरि रोकिँदैन पनि, हल्लिन्छ पनि। के गर्ने? बर्बाद भइयो। के भइयो? यदा किञ्चिद्योहं द्वीपैव मदान्धः समभवम्। पढ्यौ नि, अलिकति जान्दाखेरि अलिअलि गफ गर्न पनि आयो, अलिकति श्लोकहरू थाहा पाउँदा शान्ति पनि छैन।
फेरि कहीँ गएर केही भनिदेऊ न त भन्दा फेरि मान्छे आएर हे तपाईँ त मान्छे सब खतरा हुनुभएछ, राज्य नै बनिसक्नु हो, म तपाईँ जस्तो हुन पाएँ भन्छ ऊ आएर। के भएँ त म भनेर यसो विचार गरौँ
के भएको थियो केही छैन, जमिन
कि केही भएँ, अरूले भन्दा भए केही भयो कि जस्तो हुन्छ कि हुँदैन? हे तपाईँ जस्तो बोल्न पाएँ म, तपाईँले बाप रे हाँस्छ, के भएँ त म, अरूले केटाहरूले पो मलाई रुममा नचिनेको रहेछ, वास्तवमा म त के भइसकेको रहेछु, सबैले मलाई त ढोग्नु पर्ने नमस्ते गर्नुपर्ने त म भइसकेको रहेछु भन्ने लाग्छ कि लाग्दैन? त्यो अविवेक अवस्थामा यतन्तः अपि अकृतात्मानः गर्दैछ, तर त्यो गर्दै गरेकोलाई अघि बढ्दै गरेकोमा अप्ठ्यारो बेसी आउँछ नि त। बाटो बनाउँदै गर्दा धेरै पहिरो जान्छ, बनिसकेकामा कम पहिरो जान्छ, तर बनाउँदै गर्दा त धेरै भत्किन्छ। यो नियम त अभ्यासमा पनि त लागू हुन्छ नि। अघि पढ्नै नथाल्दा जति प्रश्नहरू थिए, जति शङ्का थियो, पढ्न थालेपछि प्रश्न बढ्यो, शङ्का बढ्यो, बुझ्यौ नि? अघि बाटै नबनाउँदा, जेसिबी नै नलाउँदा भत्केकै थिएन, अहिले बाटो बनाऊ बनाऊ भनेर यसो एउटा भित्तो तानेको माथिदेखि खसिदियो, त्यही पन्चाउन 5 दिन लाग्ला हो। ए हामी परमधामबाट आएको अरे, म त परमात्माको राज्यको हुँ भनेको भरे के हो त? इन्द्रिय मन जीव देही देह भनेको झमेला भयो, कि भएन? त्यहाँबाट पार पाउन पनि सकेन। त्यस कारणले अलिअलि मेहनत गरेर छटपटाएर भाग्यो भने यता न उताको हुन्छ। कि पढ्नै नथाल्नु, कि पढेपछि पार लाएर सबै जानेर सकेर अभ्यास गरेर छोड्नु, नत्र मुक्ति हुँदैन नि पण्डितहरूको। भक्तको मुक्ति भइवरी भगवान्सँग गइसक्छ, पण्डितको मुक्ति हुँदैन, बुझ्यौ नि? श्रोताको उद्धार भइसक्छ, वक्ताको के को उद्धारै हुँदैन। वक्ता सँगै सँगैमा छ, वक्ताले ठाउँ हेरेर बोल्छ, श्रोताले एउटा कुरो मानो, ए गुरुले यसो भन्नुभयो भन्छ, त्यही गरिरहन्छ, उसको हुन्छ। उसले त्यहाँ गएर एक थोक भन्छ, त्यहाँ गएर अर्को थोक भन्छ, त्यहाँ गएर उही कन्फ्युज छ बिचरा। त्यस कारणले अकृतात्मानः मेहनत गरिरहँदा पनि जबसम्म उसले के गर्दछ, पूर्ण रूपमा मनलाई हो, पूर्ण रूपमा विवेकलाई, बोधलाई संस्कार गर्न सक्दैन, जबसम्म त्यो सफा हुँदैन, क्लिन हुँदैन, तबसम्म के गर्दछ, पाउन सक्दैन, जान्न सक्दैन। एनम न पश्यन्ति। एकदम कोसिस गरेर गर्नेले योगीले हेर्छन्, अकृतात्माले के गर्न सक्दैन, न पश्यन्ति, जान्न सक्दैन। प्रयतमाना अपि कस्मलचित्ताः कीदृशाः, किन्तु शास्त्रादिभिः प्रयतमानाः अपि कल्मषचित्ताः देहे वर्तमानमपि इमं द्रष्टुं न शक्नुवन्ति। कोसिस गर्दैछ तर चित्तमा कल्मष भयो। कोसिस गर्ने शीर्षक छ, शीर्षक चाहिँ साधक हुने, भक्त हुने हो, महाराज हुने, गुरु हुने बनायो शीर्षक चाहिँ नि। अनि त्यो साधक भएको, भक्त महाराज भएको झन् चित्त बिग्रियो। गएको मान्छेले पैसा दिन्छन्, खानेकुरा पनि मिठो मिठो दिन्छन्, अब चित्त चाहिँ यो पो हो कि क्या हो, सबै मान्छे नजिक नजिक आउँछन्, कहीँ जाउँ भनेको अघि गाडी लिएर आइहाल्छन्, अरे खेला त यहाँ पो रहेछ भनेर उसको चित्त बिग्रिदियो भने हो। अब अस्ति एउटा घडी किन्नलाई कति रुपियाँ कति काम गर्दा एक महिनामा पनि हुँदैन, अब अहिले यसो गफ गरेको मलाई यस्तो चाहिएको थियो भनेको ल्याइदिइहाल्छ, त्यहाँदेखि पुग्यो, सबै कुरो आफै भइरहन्छ।
ए पत्ता लायो, खेला यो रहेछ हो, मजा यहाँ रहेछ भनेर चाहिँ ध्रुव गुरुजीको यस्तो इच्छा छ, गुरुजीको यस्तो त्याग छ, होइन गुरुजीको यस्तो इच्छा छ। यो भाइरस कस्तो छ समाजमा? गुरुजीको इच्छा भन्दै चेलाजी अब फेरि त्यहाँ लागेको लागेको लागेको, चेलाले छुट्टै प्रपञ्च बनाउँछ। यो अविवेकी हुन्छ है बिचमा। यहाँ एकदम होस गर्नुपर्छ नि। भगवान्ले यो कुरोलाई साधनाको पथमा तिमी लागिसक्दा तिमीमा एट्याक अब बढ्छ,
पहिरो जान थाल्छ।
पहिरो जान थाल्छ। बाटै नबनाउँदा ठिकै थियो, गुणले पनि खाएर लट भइरहेकोलाई किन एक्टिभ गर्छ, लडिरहेछ, त्यसलाई त्रिगुणले के गरिरहनु पर्छ? जो मान्छे जो साधक त्रिगुणबाट बाहिर आउन खोज्छ त्यसलाई त गुणले फेरि हमला हेट एरियाबाट भाग्न आँटो पक्डी भन्छ नि त उसले पनि, किनभने सबैले आफ्नो एरियामा राख्न चाहन्छ। होस, एकदम होस गर्ने, ध्यान दिने। ल यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम्। यहाँ मलाई नै सम्झ, सबैतिर मलाई देख, मेरैबाट भएका हुन्। यत् अखिलं जगत् भासयते तादृशम् आदित्यगतं तेजः यत् चन्द्रमसि यच्च अग्नौ तत् तेजः मामकं विद्धि। 10 अध्यायको कुरो दोहोरिँदैछ, विभूति योगको कुरा। सूर्यमय हुँ, चन्द्रमय हुँ, ऐरावतमय हुँ भनेको हो नि। समग्रमा विभूतिमा व्यापक रूपमा बुझाउँदा फेरि बिचमा बिर्सिन्छ। तिमीहरूले बिर्स्यौ कि बिर्सेनौ? 11 अध्याय पढ्दा 10 बिर्सिगयो। मजा यही छ, एकचोटि भनेको कुरो सम्झिरह्यो भने फेरि के पढाउनु? भन्दैछ, भन्दै गयो, बुझिसक्यो, सट्ट सकिसक्यो भने त फट्टै हिँडिगयो नि, बुद्ध भइगयो नि। हो, प्रत्येक दिन प्रत्येक कक्षापछि उठेर सिधै जङ्गल जानुपर्ने हो नि, विवेक वात्तै आउनु हो भने के गर्नुपर्ने हो? कक्षा सक्यो, फुत्तै निस्केर चिया खान नगइकन फुत्तै जङ्गल त कोही गएन,
पहिरोले खेल्छ नि।
पहिरो आइदिइहाल्छ होइन। त्यस कारणले गर्दा किन दोहोरिन्छ भन्दा तिमीलाई दोहोऱ्याउनु परेकोले गर्दा, तिम्रो विस्मृतिले गर्दा। कुरा त धेर छैन, कुरो त्यति नै छ, तर यत्रा यत्रा किताब बनिए नि, त्यसका भाष्यमाथि भाष्य, एउटै भाष्यको 6वटा भाष्य, एउटै श्लोकको 5 पन्ना अर्थ, साधक सञ्जीवनी हुँदो नि। जति चाहिँ जेसुकै गरे पनि कुरो जम्मा त्यति छ। मनको कारणले, इन्द्रियको कारणले गर्दा जीव फँसेको छ। ध्यान देऊ, के गर्नुपर्ने छ? यत अखिलम जगत भासयते, जे चराचर जगत देखिन्छ, अखिलम समग्रम चराचरम जगत जगत संसारः भासयते प्रकाशयति तादृशम आदित्यगतम तेजः, त्यस्तो सूर्याश्रितम तेजः दीप्ति अपि, दीप्ति पनि मेरै हो भन्ने जान। यत चन्द्रमसि, यत जुन चन्द्रमसि चन्द्रमामा, चन्द्रमस शब्द हो, शान्त शब्द हो ल, चन्द्रमस शब्द हो। चन्द्रमा चन्द्रमसौ चन्द्रमसः यस्तो रूप हुन्छ हो। सप्तमीमा चन्द्रमसी। यत चन्द्रमसी जो चन्द्रमामा विद्यमान तेज छ, ज्योति छ, प्रकाश छ, शीतल छ, तदपि मामकम विद्धि, मामकम विद्धिलाई सबैमा अन्वय गर्नु। यत अखिलम जगत भासयते तादृशम आदित्यगतम तेज मामकम विद्धि। यत चन्द्रमसी शीतलम अस्ति, प्रकाशः ज्योति अस्ति, तत् मामकम विद्धि।
यच्च अग्नौ तत्तेजः मामकं विद्धि। हो, अगाडि आयो नि न तद्भासयते सूर्यमा, सूर्य चन्द्र अग्नि, प्रकाशका तीनटा कुराहरू छन्। के के छन्? सूर्य चन्द्र अग्नि। सूर्य चन्द्र अग्निले, यहाँ ध्यान देऊ, केनोपनिषदको भाष्य आइरहेको छ यहाँ। सूर्य चन्द्र अग्निले मलाई भाषित गर्दैन, अघि भन्यो न तद्भासयते सूर्यो न शशाङ्को न पावक, यही कुरो आयो नि, यही कुरो आयो कि आएन? यत चन्द्रमसि यच्चाग्नौ आदित्य चन्द्रमसि र तेज, त्यसले मलाई देखाउँदैन, प्रकाशित गर्दैन। र सूर्य चन्द्र र अग्निमा भएको प्रकाश पनि हुन चाहिँ मेरै हो।
मद्वारा चाहिँ त्यो भाषित हुन्छ।
बुझ्नुभयो? सूर्य चन्द्र र अग्निमा भएको प्रकाश मेरो हो, तर त्यही प्रकाशले मलाई भाषित गर्दैन। चिन्तयन्ति, विचारं कुर्वन्तु। अस्तु,